नमस्ते।
नमस्ते।
जुन चाहिँ यो सिलगढीको प्राङ्गणमा फेरि है लगत्तै अभयाको जस्टिस पछाडि है जुन प्रकारले 7 सेप्टेम्बरमा है सिलगढी कोर्टमै लगभग 1 वर्ष 17 दिन पश्चात है अभयाले जुन चाहिँ यो अभया हत्याकाण्डमा है जस्टिस डेलिभर गर्नुभयो कोर्टले है, त्यस पश्चात लगत्तै 9 तारिक फेरि सिलगढीको प्राङ्गणमा एउटा घटना घटेको मिडियामा पनि हामीले सुनेका छौँ है। खासै यो घटना विषय भनिदिनुहोस् न म्याम, आखिरी के भएको हो?
हामीले पनि यो घटना विषयमा त मिडियाबाट र पत्र पत्रिकाबाटै हामीले पनि थाहा पाएको हौँ र यो सुनेर आज हामी पश्चिम बंगाल गोर्खा मञ्चबाट डेपुटेसन दिनको लागि गएको थियौँ भक्तिनगर थानामा र उहाँ यहाँ
यो जुन चाहिँ डेपुटेसन तपाईँहरूले बुझाउनु भयो नि आज, यो सुन्नुमा आइरहेको छ कि 9 सेप्टेम्बर 2024 को यो केस रहेको छ है। अनि यो जुन चाहिँ पर्टिकुलर केस चाहिँ घटेको जुन चाहिँ लोकेसन छ है, 44 नम्बर वार्ड होइन, दशरथ पल्ली सिलगढीको यो जुन चाहिँ जग्गा छ यहाँनिर भएको। अनि यसको जुरिडिक्सन चाहिँ तपाईँको भक्तिनगर थाना पर्दो रहेछ होइन।
हजुर, भक्तिनगर थाना। हजुर।
यो 24 वर्षीय जो युवती छ नि, यो खासै केस यो किनभने अलिकति सस्पेन्स लागिरहेको छ नि, कसरी मृत्यु भयो अलिकति विस्तारले बताइदिए त राम्रो हुन्थ्यो नि म्याम।
हजुर, यो हामीले सुन्नुमा आएको थियो, मिडियाबाटै हामीले पनि थाहा पाएको हौँ कि 9:30 बजीसम्म मजाले घरमा उहाँले आमासँग, युवतीले आमासँग मजाले बातचित मारेर एकदम फोन सोन राख्दैछु भनेर राखेपछि चाहिँ अचानक 10:30 11को भित्रमा चाहिँ सुमन सिल भन्ने मान्छेले चाहिँ फोन गरेर चाहिँ अहिले घरि जो चाहिँ आरोपी सन्धि गरिरहेको छ उसलाई आरोपी भनेर, त उहाँले फोन गरेर चाहिँ भन्नुभयो अरे तपाईँको छोरीले चाहिँ नसा काटेको छ, झट्टैभन्दा झट्टै तपाईँहरू आइपुग्नुहोस् भनेर चाहिँ उहाँले खबर दिनुभयो अरे।
जो चाहिँ अहिले घरि चाहिँ आरोपी भनेर। ओके। ओके।
त्यहाँदेखिको उहाँहरू अब छोरीको त्यस्तो सुन्दाखेरि त अब अवस्था खराब आमा बाबाको, त्यहाँदेखिको उनीहरूले के के बन्दोबस्त गरेर के के गरेर फोन गर्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ फोन उठाउँदै उठाएन अरे। र उहाँहरू आइपुग्दा चाहिँ उहाँको फ्यामिली जब आइपुग्यो त्यति बेलाखेरि चाहिँ छोरीलाई चाहिँ हस्पिटलमा लगिसकेको थियो अरे र उहाँहरूले हस्पिटलमा उनीहरूलाई हेर्नु पनि दिएन अरे छोरीलाई।
फ्यामिली चाहिँ भोलिपल्ट आयो। ओके।
र छोरीहरूलाई हेर्नु नदिँदाखेरि पहिला भन्यो अरे कि तपाईँहरू गएर एफआइआर गराउनुहोस्, एफआइआर काटेको कागज हामीलाई देखाउनुहोस्, पुलिस केस भइसकिसकेको छ र त्यो कागज देखाएर मात्रै तपाईँहरूलाई चाहिँ हामी बडी हेर्नु दिन्छौँ भनेर चाहिँ भन्नुभयो अरे हस्पिटलले।
कसले भनेको म्याम? एउटा कुरा अलिकति तपाईँले क्लियर गरिदिनुहोस् है, जुन चाहिँ यो 9 सेप्टेम्बरको घटना 9:30 बजीको अन्तरालमा फ्यामिलीसँग जसको अब है यहाँनिर डेथ भएको छ है, यो 24 वर्षीय युवतीले आफ्नो घर जो कि डुवर्समा उहाँहरूको आफ्नो घर छ होइन, आमा बाबासँग उहाँले बात गर्छ।
हजुर हजुर हजुर,
त्यस पश्चात 11 बजीतिर चाहिँ एकजना युवक जसको नाम चाहिँ तपाईँको के भन्नुभयो सुमन सिलले चाहिँ फेरि जसको अब डेथ भएको छ उहाँको पेरेन्ट्सलाई भन्छ कि तपाईँको छोरी
सुमन, हजुर, युवतीको फोनबाट नै भन्छ,
कि तपाईँको छोरी सिरियस छ, तपाईँहरू आइदिनु पर्यो, नसा काटेको छ हातमा, कुन चाहिँपट्टि, लेफ्ट कि राइटपट्टि?
सिरियस छैन, नसा काटेको। हजुर, लेफ्ट राइट केही भनेन, हात काटेको छ आउनुहोस् भनेर चाहिँ उहाँले।
ए भनेन। तर यहाँ जो युवक छ सुमन सिल, उसको रिलेसनसिप चाहिँ जसको डेथ भएको छ उहाँसँग चाहिँ के रहेको रहेछ?
हामीले सुन्नमा आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ लिभिङमा बसेको छ भनेर चाहिँ हामीले सुनेको छौँ।
ओके।
अहिले त अब सरकारले पनि मान्यता गरिदिएको छ उनीहरू।
भनेपछि यहाँ दुईजना जसको डेथ भएको छ अनि जो सुमन सिल, यहाँहरू चाहिँ दुईजना रिलेसनसिपमा बस्नुहुन्थ्यो।
हजुर,
Okay, they were not married. Okay.
Not married.
तर एउटा प्रश्न अझ एउटा के उठ्छ भने है, काहीँ हामीले मिडियामा नै सुनेको हो यो है कि जसको डेथ भएको छ उहाँको अझै एकजना साथी चाहिँ फरेनमा पनि थिए है यहाँहरूको।
हजुर, हामीलाई पनि आज आइसीले, हजुर आइसीले नै हामीलाई यो पनि खबर दिएको कि युवक र युवतीको चाहिँ उसलाई लिएर नै झगडा भएको, जो फरेनमा छ उसलाई लिएर नै झगडा भएको भनेर चाहिँ हामीलाई चाहिँ आइसीले भन्नुभयो।
यो अलिकति बुझाइदिनुहोस् न कहानी। हजुर, जो चाहिँ थर्ड पर्सन जो फरेनमा छ। अच्छा, ओके। भनेपछि यहाँनिर ट्राइङ्गुलर रिलेसनसिपको म्याटरले गर्दा चाहिँ केही न केही त्यो।
हजुर, म्याटरले गर्दाखेरि चाहिँ झगडा सृष्टि भयो, केही न केही चाहिँ भयो बिचमा, जो युवतीले आज यस्तो कदम उठाउनु पर्यो या उहाँलाई मार्यो के भयो, यो त अहिले पोस्टमार्टम रिपोर्टले मात्रै भन्छ।
ओके। अच्छा, ओके। तर त्यही त, फेरि जसको अहिले डेथ भएको छ है, जो युवतीको, उसँग जो उसको साथी थियो, रिलेसनसिपमा बस्थ्यो होइन, लिभिङ रिलेसनसिपमा थियो, उहाँले 9 तारिक राति 11:30तिर जुन चाहिँ युवतीको डेथ भएको छ है, उहाँको घरमा फोन गर्छ, भोलिपल्ट पेरेन्ट्स आउँछ।
हजुर। हजुर।
युवक चाहिँ कहाँ छ होला जोसँग चाहिँ अब रिलेसनसिपमा थियो नि?
अहिले युवक चाहिँ फरार छ।
अच्छा।
युवकको दुईवटा मोबाइल फोन स्विच अफ। अहिले उसलाई खोजेर पनि भेटेको छैन। आइसीले भन्नुभयो, हामीलाई खबर दिनुभयो र आइसीले यो पनि हामीलाई आश्वासन गर्नुभएको छ कि युवकलाई हामीले एकदम जल्द से जल्द उनीहरू चाहिँ कानुनको गिरफ्तमा हुन्छ भनेर।
आज मिडियामा नै सुनेको थियौँ कि पश्चिम बङ्गाल गोर्खा मञ्च तपाईँहरूको एउटा जुन चाहिँ संस्था छ, यो संस्थाको तपाईँ ज्योति जी है उपसभापति पनि हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँले आज डेपुटेसन बुझाउनु भयो भक्तिनगर थानामा, ज्ञापन पत्रमा के लेख्नु भएको थियो, के भयो आज विस्तारले तपाईँले भनिदिनुहोस् न।
हजुर। हजुर। हजुर, पश्चिम बङ्गाल गोर्खा मञ्च होइन, सेवामा आइसी, भक्तिनगर पुलिस स्टेसन, जलपाइगुडी। विषय मार्च पिटिसन। महोदय, हामी सदस्य सदस्या पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट यो निवेदन गर्दछौँ कि विगत तारिक 9/9/2024 सोमबार राति भक्तिनगर थाना क्षेत्र अन्तर्गत दशरथ पल्लीमा अलिपुरद्वार जिल्ला कालचिनी ब्लक अन्तर्गत हेम्लिङगञ्जको उत्तर लोथ्राबाडी निवासी रामु थापा अनि रेणु लामा थापाको 24 वर्षीय छोरी, म उहाँको नाम लिँदिनँ, युवती अस्वाभाविक मृत्यु भएको खबर सुनिएर मिडिया तथा पत्र पत्रिकाको माध्यमबाट जानकारी प्राप्त गरेका छौँ।
हजुर।
रामु थापा अनि रेणुका लामा थापाको 24 वर्षीय छोरी अस्वाभाविक मृत्यु एक युवकद्वारा गरिएको अनि भक्तिनगर थानामा अभियोग दर्ज गरिएको भए तापनि आजसम्म आरोपी पकडा परेको छैन। हामी सदस्य सदस्या पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट दुष्कृतलाई चाँडोभन्दा चाँडो पकडा गरेर कडा कारबाही गर्ने अनुरोध गर्दछौँ।
तपाईँहरूले आज डेपुटेसन है बुझाउनु भयो, उहाँहरूले रिसिभ गर्नुभयो, तपाईँलाई कपी दियो है, के भन्नुभयो आइसी साहब?
हजुर हजुर, एकदम रिसिभ गरेर एकदम
आइसी साहब
आइसी साहेबले हामीलाई एकदम पुरा एकदम उहाँले सहयोग गर्नुभयो। हाम्रो कुरा राम्रोसितले सुन्नु पनि भयो, बुझ्नु पनि भयो। उहाँ पनि आइसी साहेब भयो भने पनि उहाँ पनि एउटा मानिसै हुनुहुन्छ र
आइसी साहबको नाम भन्नु चाहनुहुन्छ?
हजुर, आइसी साहबको त नाम थाहा भएन हो।
ओके।
अन्त उहाँ आइसी साहबको नाम ला बिर्सेँ भाइ।
ओके।
अन्त आइसी साहबले उहाँले भन्नुभयो कि यो तदन्त हामी जबसम्म चाहिँ पोस्टमर्टम रिपोर्ट आउँदैन तबसम्म हामीले यो पुख्त के हो भन्नु सकेको छैनौँ।
पोस्टमार्टम रिपोर्ट कहिले आउँछ?
पोस्टमर्टम रिपोर्ट अहिले 2-4 दिनमै आउँछ होला सायद, हामीलाई खबर पनि दिन्छु भनेको छ। उहाँले खबर नदिए भने पनि हामी जोगाजोग राख्नेछौँ र जानेछौँ, खबर लिनेछौँ, हाम्रो सभापतिले भन्नुभएको छ। र हाम्रो आइसी साहबले चाहिँ एकदम हामीलाई राम्रो आश्वासन दिनुभएको छ कि हामी चाहिँ यो तदन्त चाहिँ अगर दोषी आरोपीले यदि यो काण्ड गरेकै हो र ऊ दोषी छ भने चाहिँ हामी उसलाई छाड्ने छैनौँ, कडा कडा दण्डित गर्नेछौँ। र यो केस अहिले सिडी र डिडीलाई दिइसकेको छ र अहिले अब सायद भक्तिनगर थानाको हातमा पनि छैन होला।
ओके। यो केसलाई लिएर है तपाईँहरूले अब इनिसिएट गरिराख्नु भएको छ, पश्चिम बङ्गाल गोर्खा मञ्चले यो केसलाई हेरिराख्नु भएको छ। के लाग्छ तपाईँहरूलाई यो केस कुन चाहिँ प्रकारको हुनसक्छ जस्तो लाग्छ? अदरवाइज तपाईँहरू के चाहनुहुन्छ प्रशासनको तर्फबाट?
यो केस के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले हाम्रो पोस्टमर्टम रिपोर्टबाट अहिले हाम्रो अगाडि के गर्नुपर्छ पोस्टमर्टम रिपोर्टले भन्छ र पोस्टमर्टम रिपोर्टमा के आउँछ हामी त्यही इन्तजार गरेर बसिरहेको छु।
ओके।
र पोस्टमर्टम रिपोर्टबाट आएको खण्डमा यदि त्यो अनुसारले यदि कारबाही भएन भने हामी पश्चिम बङ्गाल गोर्खा मञ्चबाट हामीले विराट विरोध गर्नेछौँ।
अच्छा, यो जुन चाहिँ फ्यामिलीको तर्फबाट पनि एफआइआर त सबमिट भयो नि है?
हजुर हजुर, फ्यामिलीको तर्फबाट नै एफआइआर भइसकिसकेको छ।
यो एफआइआरलाई लिएर पुलिस प्रशासनले अब उहाँहरू चाहिँ अब तपाईँको स्टेटमेन्टले के बुझ्न सकिन्छ भने सबैजना अहिले पोस्टमर्टम रिपोर्ट नै पर्खिरहेका छन्।
हजुर हजुर, एकदम।
यदि पोस्टमर्टम रिपोर्टमा कुनै प्रकारको सस्पेन्स छ भने अनि त्यो सस्पेन्स को विरुद्धमा कुनै प्रकारको एक्सन्स कार्यवाही भएन भने के लाग्छ फेरि सिलगढी अशान्त होला जस्तो तपाईँहरूको जुन चाहिँ फेरि माग जुन चाहिँ छ कि न्याय पाउनुपर्छ, के भन्नु चाहनुहुन्छ म्याम यसमा?
सिलगढीलाई अशान्त गर्ने त हामीलाई कुनै मोटिभ छैन। हामी खालि न्याय पाउनुको लागि जो कुछ गर्नुपर्छ आन्दोलन, हामी एकदम शान्त भावले नै हामी आन्दोलन गर्छौँ। हामी गान्धीको देशमा बस्छौँ र हामी गान्धीलाई नै फलो गर्छौँ।
अच्छा अच्छा,
त्यसकारण हामी एकदम शान्ति रूपले हामी जस्टिस माग्नेछौँ र एकदम यो आन्दोलन चाहिँ विराट रूपमा हुनेछ र धेरैजना यसमा जोडित हुन्छ यो, किनभने पश्चिम बङ्गाल गोर्खा मञ्च हो र यो पश्चिम बङ्गालको जति नेपालीहरू हुनुहुन्छ, डुवर्समा बसेको, दार्जिलिङमा बसेको, खरसाङमा बसेको सबै नेपालीहरू यसमा जोडिनुहुन्छ र यो आन्दोलन हुन्छ यो चाहिँ विराट रूपमा।
अरू के भन्नु चाहनुहुन्छ म्याम?
यही भन्न चाहन्छु। म अलिकति सन्देश पनि दिन चाहन्छु हाम्रो अभिभावकहरूलाई, जो चाहिँ हाम्रो दार्जिलिङ खरसाङ दार्जिलिङबाट यहाँ काम गर्नु आउँछ, पढ्नु आउँछ नानीहरू, ती नानीहरूलाई चाहिँ अभिभावकहरूले चाहिँ अलिकति हेर्नुपर्छ। यहाँ आएर काम गर्दैछ भनेर छोडिदिनु हुँदैन। नानीहरू कुन चाहिँ सोसाइटीमा बस्दैछ, नानीहरूले के गर्दैछ, हुनु त आजकलको नानीहरूलाई बुझाएर बुझाउनु सकिँदैन। नानीहरू आफै आफै नै ज्ञानीहरू नै छ। यो मोबाइल पाएर त झन् अझै बेसी नै ज्ञानी भइसकिसकेको छ। र पनि आमा बाउले जति सक्दो चाहिँ हेर्नुपर्छ, नानीहरूलाई अलिकति गाइड गर्नुपर्छ, बेला बेलामा आउनुपर्छ, नानीसँग पनि टाइम स्पेन्ड गर्नुपर्छ, बस्नुपर्छ। उनीहरू यहाँ एक्लो भएकोले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ यो गभर्मेन्टले दिइसकेको जुन चाहिँ रुल्सहरू छ कि कोही पनि केटाकेटीसँग रिलेसनसिपमा बस्नु सक्छ र यो रिलेसनसिप राम्रो पनि हो, कुनैले एकअर्कालाई जानिन्छ भनेर दिएको, तर यसको राम्रो फल पनि हुन्छ र नराम्रो फल पनि हुन्छ। त्यसै कारण चाहिँ आजकल युवतीहरू युवकहरू के भइसकेको छ भने यो त कानुनले पास गरिसकेको हो भनेर जो पाए त्यहीसँग जहाँ गएर त्यहीँ गएर बस्छ र जहाँ पाए त्यहीँ जान्छ र यस्तो दुर्घटनाहरू हुन्छ र यससँग पनि एकदम सतर्क बस्नुपर्छ। यही म यो आज मञ्चबाट चाहिँ यही सन्देश दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।